उमङ्गको साथ तपाईँ उपस्थित भइदिनु भयो र यहाँ सबैभन्दा ठुलो काम त आमाको लागि यति ठुलो 3 लाख राहत जुटाएर घर बनिँदै हुनुहुँदो रहेछ। धेरै राम्रो काम गर्नुभएको रहेछ। मलाई एकदमै खुसी लाग्यो यहाँ सबैका कुराहरू सुन्दाखेरि। तपाईँहरूको यो टिम यस्तो जुझारु टिम रहेछ, वडा अध्यक्षज्यूको पनि यस्तो जुझारु टिम रहेछ, अरू यस्ता युवाहरू हुनुहुन्छ। सञ्जय भाइ त झन् रात दिन खटेको देखिरहन्छु, अब सबैलाई थाहा छ उहाँको बारेमा के भनौँ। र मलाई अत्यन्तै खुसी लागेको छ। हामी चाहिँ दुःख सुखमा ऐ त आफ्नो काम गरेर खाएका छौँ होइन, अलिकति दुःख सुखमा मलम बन्ने काम गर्यो भने सानो भए पनि राहत दिलाउन सक्यौँ भने मान्छे जन्मनु पछाडि सोख अनुसार खाना लाउन मात्र नभएर देश र समाजलाई केही गर्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। त्यसको लागि पार्टीभन्दा माथि उठ्नुपर्छ। त्यो पार्टीभन्दा माथि उठेर काम गर्न सक्यौँ भने हामी सफल पनि हुन्छौँ। यही हो, एकदमै धन्यवाद।
ल यसो दिदी।
त्यो पनि होला नि, कार्टुन यहाँको होला नि, कार्टुन त यहाँको हो नि, कार्टुन चप्पल भाइ कार्टुन पनि होला।
सफल एउटा साडी अलिकति सामान छ यहाँ है।
थोरै भयो भने सम्झने कुरा भयो।
बिचरा तपाईँले कति दुःख गर्नुभएको रहेछ, कति सेवा गर्नुभएको रहेछ सासुको, उहाँहरूले भनेर थाहा भयो।
बाबु
उहाँले अघि धेरै कुरा गर्नुभएको थियो।
थोरै भयो भने यति भयो भने सही होला भन्ने कुरा अरू त के छैन, सम्झेको हो, अरू के हो।
बोलाउनु भएको सम्झेको
त्यही त।
दुःख पाउनु भएको हस्तान्तरण हुनुहुन्छ, उहाँहरूप्रति सहानुभूति छ। फेरि पनि म तपाईँहरूसँग आउँछु, केही पऱ्यो भने अप्ठ्यारो अरू पनि हुन्छ कामहरू, अप्ठ्यारो पऱ्यो भने ए निर्मला दिदी कहाँ आउनुहुन्छ भन्नु होला, ए बहिनी, ए छोरी, ए भाउजू, जे पनि भन्न सक्नुहुन्छ तपाईँ आउनुहोस् भनेपछि म जहाँ पनि अप्ठ्यारो परेको बेला पुग्ने गरेकी छु। यो त अर्घाखाँची जिल्ला मात्रै हो, अर्घाखाँची नभएर म भागीरथी भट्टको घटना गर्दा, निर्मला पन्तको घटना गर्दा पनि म उहाँहरूको गाउँमा पुगेर यसै गरी पीडितसँग भेटेर आएकी थिएँ। र अब मेरो त उद्देश्य हो नि यहाँ आउनु त, धन्यवाद भन्नु पनि पर्दैन, मेरो त कर्तव्य हो, दायित्व हो होइन। अब यही ठाउँ हो, यही गाउँ हो, आज हामीलाई यो ठाउँसम्म पुऱ्याएको पनि यही ठाउँ हो नि त हामीलाई, होइन त। अब आज वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षलाई बनाउने पनि यही ठाउँ हो, तपाईँहरू नै हो। मलाई सांसद बनाउने पनि यही ठाउँ हो, तपाईँहरू नै हो। त्यसैले हाम्रो चाहिँ दायित्व हो, कर्तव्य हो। धन्यवाद।
दिएको र भन्ने
हजुर
होइन र?
हो।
सुन त, अब तपाईँले जान्नुपर्छ कि
हो, यस्तो भिडियो
हो।
कमसेकम होइन।
अलि नजिक नजिक हुनु।
ठिक छ, राम्रो।
उहाँको घर चाहिँ, उहाँको घर कुन हो रे? तपाईँको घर चाहिँ यो होइन?
तलतिर होइन।
आज यो ठाउँसम्म आउनको लागि खालि सामाजिक सञ्जालमा फोटाहरू पोस्ट गर्ने, दिदी छिटो आउनु पर्यो, दिदी छिटो आउनु पर्ने भन्ने सञ्जय भाइ। अनि मैले भनेको थिएँ, भाइ म खालि हात कसरी आउँ त भनेको, होइन दिदी तपाईँ आएर सहानुभूति दिए हुन्छ, अहिले तपाईँ सरकारमा पनि हुनुहुन्न, सांसद मन्त्री पनि हुनुहुन्न, तर सहानुभूति मात्रै भए पनि लिएर आउनुहोस् भन्नुभएको थियो। आउने इच्छा थियो, तर मलाई चाहिँ यो ठाउँमा अलिकति खाली हातभन्दा पनि केही लगेर जाउँ भन्ने लागेको थियो। यहाँ मात्रै होइन, म यो अर्घाखाँचीको छवटै पालिकामा आगोले छोएको छ, त्यो ठाउँमा पुग्ने उद्देश्यका साथ हिजो शीतगङ्गा हुँदै भूमिका स्थान आज जाने हो, शीतगङ्गाबाट पाडिनी छिरेर यहाँ आएकी छु। यसको लागि हाम्रो हरि दाजु, तुलसी दाजुसँग पनि कुरा भएको थियो, छिटो आउनु भन्नुभएको थियो। र हिजो वडा अध्यक्षसँग कुरा हुँदा वडा अध्यक्ष त झन् एकदम उत्साहित हुनुभयो कि ए हामीले यस्तै मान्छे खोजेका थियौँ, हामी पनि भौतारिरहेको छौँ, छिटो आउनु दिदी भन्नुभयो। अनि भाइको अर्को मोबाइलमा नम्बर छुटेछ, टिपेन। त्यसपछि भाइ एकछिन भाइलाई अहिले हजुर यता उठ्नु, अलि उता उठ्नु,
सुशीला, ए सुशीला, सुशीला, हजुर हजुर होइन।
ल आबै यो हजुरको सामान हो, स्याहार गरेर राख्नु, नानीले राख्छ नि, नानीले भएपछि ल अब ए
तपाईँको सामान थन्काउनुहोस् अब। सरी, थन्काउनुहोस् कि अब तपाईँले तपाईँको सामान। ल सरी, ल आबीको सामान दिदीको सामान भयो।
आउनुहोस्।
अहिले सांसद नभए पनि फेरि केन्द्रीय सांसददेखि मन्त्रीसम्म बन्नु नै छ भन्ने म एकदम ठुलो आशावादी पनि छु र हामी धेरै शुभकामना पनि दिन चाहन्छौँ। र यस्तै राहतका सामग्री अझै उहाँले धेरै हिसाबले पहल गरेर भूमिका स्थान अर्घाखाँची जिल्लाको धेरै अग्नि पीडितहरूलाई राहत बाँड्ने हिँड्नुभएको छ। त्यस कारणले गर्दा पनि यो संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र उहाँ यो संस्था र उहाँ निर्मला क्षेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको उन्नति प्रगति होस् र भोलिका दिनमा ठुलो मन्त्रीसम्म पुग्नुहुनेछ भन्ने शुभकामना दिँदै दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। आज छत्रदेव वार्ड नम्बर 4 मा जुन आगोबाट पीडित भएर जुन हामीलाई एकदमै माया गरेर नेपाली काङ्ग्रेसकी सांसद, पूर्व सांसद जुन निर्मला रायमाझी, निर्मला क्षेत्रीज्यूले यहाँ तपाईँहरूलाई जुन हिसाबले माया गरेर उहाँ तपाईँको एकदम कामको व्यस्तताका कारण पनि यहाँ आज आएर तपाईँहरूलाई एउटा सानो भए पनि तपाईँको जे सकिन्छ कि नल्याइकन आएर पनि एकदम धेरै ठुलो सहानुभूति हो, यो लाखौँको तपाईँको योगदान हो। त्यसैमा पनि तपाईँहरूलाई केही थोरै सामग्री ल्याइदिएर पनि एकदम आगो पीडितलाई राहत हुन्छ भन्ने उद्देश्यका साथ छत्रदेव वार्ड नम्बर 4 मा यहाँ जुन संस्था मार्फत उहाँले लिएर आउनुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद।
यही उसबाट पालिकाबाट पहिले चाहिँ 1 क्विन्टल चामल
सर कता हुनुहुन्छ?
ल्याएर दिनु भयो र
हो र
त्यसपछि वडाबाट 10,000 रुपियाँ ल्याएर दिनु हो।
यहाँ फेरि त्यो रात दिन अलि आउनु रहेछ, केही खबर खबर पनि भइन्छ। अहिले रिक्वेस्ट गर्नु हो, यसो ल्याइदिनु पऱ्यो सरलाई भन्दै
हजुर हजुर
अहिले मुख्य समस्या के देखिया छ हजुरको अहिले?
त्यो राहत लिएर के परदेश उसबाट।
अहिले त समस्या त अब मेरो त अब यही हो, अब यो बनाउनको समस्या, यसको समस्या पर्नुभयो सबै।
के भनेको छ पालिकाले, के भनेको छ?
हजुरलाई थाहा भइन्छ कि यो
अब यो टिनको यसको जाने समस्या
अरू यहाँ आउनेले के भनिराछन्?
हुन्छ,
उहाँहरूले त अब हेरेर जानु गएको र अब पहिले जाने अब डाँडाबाट यसो दारभात बनाएको र अब जाने गरेपछि अब उता जाने अब मिले जाने हामीले गर्छौँ गरेर नमिले अब आगो लागेकोलाई मिल्छ मिल्दैन के हुन्छ भन्ने जाने कुरो उहाँहरूले पनि भन्नुहुन्छ।
त्यही भएर त्यही उसको त्यही कोल्ला बाँडेकै आगो लागेको क्या, त्यही हो।
अहिले खाना बस्नको लागि त
खाना बस्नलाई त बढ्ती पल्लो जाने अहिले बाँचेको थियो नि, बाँचेको छ
छ घर कार्यालयमा म लेखेर पठाउँछु,
घर अर्को पनि छ हजुरसँग?
उता आधी जलेको छ ऊ,
त्यहीँबाट
ए
आधी बाँचेको थियो नि ऊ।
ल्याइदिनु होला।
ए अहिले बचेको घरमा बस्नु भएको छ?
हजुर।
अब अरू त भन्न के छ र, होइन र? अब हामी त त्यसै पीडित छौँ, हाम्रा परिवार पीडित छ होइन। तपाईँले सहयोग गर्नुमा धेरै धेरै धन्यवाद। अब अर्को कुरो, उहाँ तपाईँहरूले चाहिँ बुझाएर जानुभयो, मलाई बुझाएर जानुभयो। यहाँ हाम्रो एउटा समिति गठन भएको छ, त्यो समितिले भोलि चाहिँ पीडितहरूलाई तलमाथि नगराई मन्दिरलाई रोबर राखेर राहत बाँडिदिनेछ भन्ने आशा गर्दै बसेका छौँ। अरू त के गर्नु छ र? ल हजुर।